हेलो नमस्ते सम्पूर्णलाई साथीहरू, न्यू डे न्यू भ्लग है आइसक्यो है साथीहरू। मेरो चाहिँ अहिले पहिलो टिप उठिसकेको छ है, मैले पहिलो टिप उठिसकेको छ है, मैले कस्टमरलाई फोन पनि गरिसकेँ होइन। यहाँ हल्का जाम छ है, रातो पुलबाट चाहिँ स्वयम्भू जाने टिप छ है साथीहरू। ल
हेलो, अँ भेट्यो हौ, भेट्यो। भर्खर चढेको। ल ल ल।
त्यो भएर अघि भित्रै नम्बरबाट बुक गऱ्यो भने जहिले पनि यहीँ पुग्नु मात्रै हुन्छ कि।
अँ भित्रको लोकेसन देखाउँदैन होला होइन?
यहीँ रातो पुलको हान्नु भएको थियो, अनि म यहाँ माथि थिएँ, फेरि त्यहाँ बाटो बन्द रहेछ, उतापट्टि घुमेर आएर त्यहीँ बसिरहेको।
अँ ए
माथि त अलिक बन्द त छ नि, रोड बनाउनु लागिरहेको नि, धन्न यहाँतिर चाहिँ होइन रहेछ।
यहाँ पनि यो पिच गराउनलाई रेडी गरे जस्तो गरेको थियो, फेरि खाल्टो भइसक्यो।
अब अहिले चैतमा गर्छ, अहिले के गर्ने भर्खर छेउछाउको यताउति गर्नु सुरु गर्दैछ। गर्दैन। तिमीलाई चाबी दिएँ मैले, पिचलाई भत्काइदिएछ। अनि पो त्यो खाल्डो खुल्ली त अब त्यसलाई उ गरेर होइन भरेर अनि त्यही माथि थपिदियो भने भत्किँदैन नि, त्यसरी खाल्डो भएर जाँदैन नि।
त्यही माथि थप्ने हो भने त पकाउनु।
अनि पिच बाक्लो हुन्छ होइन, भत्किँदै भत्किँदैन।
हजुर,
यहाँ त अब के होइन, त्यसो गरेन भने त अब
बजेट सक्नु छ।
बजेर वर्ष पछि अब बजेर खानु पऱ्यो, त्यही त हो नि। त्यसले गर्दा अब गर्मी आयो,
अस्तिको पानीबाट चाहिँ
सोध्नु न कहाँनिर भनेर तल हो कि के हो?
भवन पाउँदा यही नै हो। कहाँनिर जानुपर्ने हो तपाईँहरू?
है।
त्यो गुठी घर छ अरे यसले त दुई चारवटा कुन चाहिँ गुठी घर हो?
हजुर,
ए त्यहाँ उताबाट तलतिर होला कि
तलतिर पुग्यो भने फेरि
पुग्दैन, तलै हो।
सिधा उताबाट।
अलिकति तलतिर त्यो बामेहरूको घर छ नि, त्यो छ
यहाँबाट कि उता चौकीबाट?
कहाँनिर नि थाहा छैन कि तलतिर होला माथि होला, सोध्दै गर्नु भने सोध्नु सक्छ।
यो त महोत्सव लागेको ठाउँ हो क्या होइन?
अहिले यहाँ मौसम लाग्यो अझ हुन त बुटिकहरू पनि छ अरे।
यहाँ बुटिकहरू पनि छ।
कहाँनिर एकचोटि भन्नु न भइहाल्यो।
यतै एकछिन यतै।
नम्बर छैन।
है हामी आएको कहाँनिर हो यो माथि गुम्बाबाट तल झर्दा नि हुन्छ। अँ भवन, अँ भवन, ए डल्लो, अँ त्यो के पार्टी प्यालेस? रिचार्ज। ए त्यहाँ आयो भने ठ्याक्कै थाहा हुन्छ। ए अँ त्यो यहाँ हामी डल्लो आउने बाटोबाट तल तल झरिरह। ए ल भाइ, रिचार्ज पार्टी प्यालेस होइन? अँ ल ल।
Recharge party palace.
यो डल्लो जाने बाटो भने यही त हो नि है।
अँ यता पनि जान्छ उता पनि जान्छ।
यो डल्लो मेन चाहिँ
तल यहाँबाट डल्लो जान्छ,
त्यो पुलबाट उताबाट आउँदाखेरि चाहिँ अलिक माथि भन्थ्यो कि उताबाट तलबाट
त्यहाँबाट गए नि हुने रहेछ त। यसलाई माथिबाट किन आउनु पर्ने?
यता नजिक हुन्छ नि त, उताबाट त घुमाउरो हुन्छ नि त।
कसरी हुन्छ? बालाजुको पुलबाट सिधै आउँथ्यो नरदेवी बाटो। मैले हिजोदेखि त्यही भनेको।
यहाँबाट सही सर्टकट दाहिनेपट्टि छ भन्ने त यतै होला है।
डल्लुको पुलै आउनु लागेको मैले भने तलबाट आएको छु।
हेर्नु है, अब त पुल आउन आउन लागिसक्यो।
त्यस्तो माथि खाना चाहिँ
हामी यतातिर बोल्नु
अब यतातिर ओर्लेर सोद्धा नि हुन्छ।
यहाँको मान्छेहरूलाई थाहा हुन्छ होला।
यतातिर बोल्नु
हुन्छ।
के पार्टी जानु भने रिसर्च।
रिसर्च भन्नुभएको थियो के अरे? हेलो साथीहरू, मैले तपाईँहरूलाई चाहिँ के भन्न लागेको भने अहिले चाहिँ जो पनि नयाँ ड्राइभरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ ट्याक्सी लाइनमा छिर्न खोजिरहनु भएको छ नि त होइन। कतिले मलाई एसएमएस गरिरहनु भएको थियो, म पनि अब ट्याक्सीमा आउँछु र ट्याक्सीमै काम गर्छु भनिरहनु भएको थियो होइन। त्यसको लागि चाहिँ म अलि छुट्टै भिडियो नै बनाउँछु होला है, म त्यो नि सोचिरहेको छु होइन। अहिले चाहिँ कस्तो छ भने अब ट्याक्सी त सुरुमा किनेर चलाउनु भन्दा नि पहिला होइन यो ट्याक्सी लाइनमा छिर्न सक्नु पऱ्यो होइन। छिरेर चाहिँ अनि ट्याक्सीको बारेमा बुझेर मात्रै पछि किन्दा चाहिँ राम्रो हुन्छ कि होइन। कतिले चाहिँ ट्याक्सी किनेर चलाउन फाइदा हुन्छ कि एज अ ड्राइभर भनिरहनु भएको थियो होइन। म चाहिँ के भन्न चाहन्छु भने सुरुमा चाहिँ तपाईँहरू पहिला ट्याक्सी लाइनमा छिर्नु होइन, भाडामा चलाउनु होइन। भाडामा चलाएर कतिको कमाइ हुन्छ अनि आफू अनुभव पनि हुन्छ नि त। अनि त्यहाँपछि बल्ल चाहिँ ट्याक्सी लाइनमा चाहिँ अनि हात हाल्नु भन्न चाहन्छु होइन मैले चाहिँ ड्राइभरहरूलाई। तर अहिले चाहिँ अब ट्याक्सीहरू पाउनु त पाउँछ है। मैले त्यो मेरो कम्पनीमा पनि गएर म भिडियो बनाउँछु होइन। त्यहाँनिर मेरो कम्पनीमा नि छ 14-15वटा ट्याक्सी नै छ होइन। अनि खाली हुने बित्तिकै खबर गर्छु भन्नुभएको छ होइन साहुले चाहिँ। अहिलेसम्म चाहिँ खाली भएन होइन। त्यो खाली हुने बित्तिकै म त्यहाँको भिडियो पनि बनाउँछु होइन। अनि त्यहाँपछि म तपाईँहरूलाई नम्बर पनि दिन्छु होइन। अनि त्यस्तो दुई तिनवटा ठाउँहरू पनि छ क्या मैले चिनेको होइन त्यो ट्याक्सी लाइनमै। अनि उहाँहरूसँग नि बुझेर म भिडियो बनाउँछु होइन, कति राम्रो हुन्छ। तपाईँहरू चाहिँ पहिला ट्याक्सी लाइनमा छिर्नुहोस्, त्यसपछि ड्राइभर बन्नुहोस् होइन, त्यहाँपछि चाहिँ बल्ल ट्याक्सी किन्नु भन्छु कि मैले होइन। अहिले त फेरि यो इनड्राइभर पठाउले पनि रेट घटाएको घटाइ छ है। त्यही भएर अहिले ट्याक्सीमा खासै कमाइ चाहिँ छैन क्या अहिले। यो अफ सिजन पनि हो होइन, अब अलि सिजनै हुनुपर्छ ट्याक्सीको उसमा पनि होइन। त्यही भएर चाहिँ अब सिजन नै कुर्नुपर्छ। अब सधैँ त अब सधैँ यत्तिकै कमाइ हुन्छ त।